नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। गृह मन्त्रालयबाट सुनसरी सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका मृतक व्यक्तिहरू सुनसरी जिल्लाका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने। परराष्ट्र मन्त्रालयबाट पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय, काउन्सिलर अफिस खोल्न सहमति दिने। अर्को युवा श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा श्री निर्मल कुमार उप्रेती बाह्रलाई नियुक्ति गर्ने। र अन्त्यमा पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने। कति प्रतिवेदनहरू सार्वजनिक भएको छ, कति सार्वजनिक हुने क्रममा छ, सार्वजनिक भएपछि लागू गर्नको लागि कति निर्देशन भइसकेको छ, कति निर्णय भइसकेको छ, सबै क्रमशः आफ्नो प्रक्रिया पुरा भएर सबै लागू पनि हुन्छ, सार्वजनिक हुनुपर्ने प्रतिवेदन सार्वजनिक पनि हुन्छ।
यो वर्षातको मौसम 4 महिनाको अवधिमा सरकारले गर्न सक्ने कामहरू कति हुन सक्छन् हामी त्यो अनुमान गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि सरकारले अहिले गरेको प्रयत्न स्वदेशमै एउटा रोजगारी सृजना गर्ने, रोजगारीको लागि वातावरण निर्माण गर्ने, बन्द भएका उद्योगहरू खोल्ने, नयाँ उद्योगहरूको लागि कामहरू गर्ने यो क्रममै छ सरकार। अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई अन्तर्राष्ट्रिय युवा दिवस आयोजक समितिको संयोजक तोकेको छ र सोही सन्दर्भमा अहिले अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रमहरू गर्ने तयारीमा हामी लागिराखेका छौँ। अन्तर्राष्ट्रिय युवा दिवस सन् 2000देखि मनाउँदै आएको र नेपालमा चाहिँ सन् 2004देखि हामीले मनाउँदै आएका छौँ र राजनीतिक दलले औपचारिक रूपमा घोषणा गरेर अन्तर्राष्ट्रिय युवा दिवस मनाउने यो प्रक्रिया सुरु गरेको चाहिँ सायदै यो पहिलो पनि होला। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष पनि अन्तर्राष्ट्रिय युवा दिवस मनाएको थियो, तर केन्द्रीय समितिमै छलफल गरेर यो अन्तर्राष्ट्रिय युवा दिवस मनाऊ भन्ने एउटा प्रस्ताव केन्द्रीय समितिमै पारित भएर यस वर्ष हामीले अगाडि बढाइराखेका छौँ। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवस 7वटै प्रदेशमा करिब 50वटा जिल्लामा र विभिन्न पालिकाहरूमा पनि मनाउँदैछौँ। र यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसमा चाहिँ हामीले संसदसम्म युवा आवाज भन्ने मुख्य थिममा एउटा चाहिँ अन्तर्संवाद कार्यक्रम गर्दैछौँ र त्यो अन्तर्संवाद कार्यक्रम भोलि भृकुटी मण्डपको नेपाल पर्यटन बोर्डको हलमा हामी आयोजना गर्दैछौँ।
गरेर आजको बैठकमा जो दैनिक जीवनमा जनताहरूले ग्यासको आपूर्तिमा जुन कठिनाई भोगिरहेका छन्, लामो लाइन मात्रै होइन, दैनिक जीवन प्रभावित भइरहेको छ। यस सन्दर्भमा युद्धको कारण मात्र होइन, पर्याप्त एउटा भण्डारण नभइकन सरकारका तत्कालीन बहुलट्टीपूर्ण निर्णयका कारणले जुन किसिमको आपूर्ति व्यवस्था मात्रै होइन कि व्यवस्थापकीय शैली खलबलिएको कारणले जनताले दुःख पाइरहेका छन्। त्यसकारण यस सन्दर्भमा विशेष गरेर भण्डारणको पर्याप्त पनि व्यवस्था नहुने र विशेष गरेर तत्कालमा सानसाना छोटा छोटा निर्णयका कारणले जुन अस्तव्यस्तता छ, अहिले बजार आपूर्ति प्रणाली अस्तव्यस्त छ, त्यसको प्रति सरकारको ध्यान आकर्षण गराएका छौँ। दूरदर्शी नीतिलाई सच्याउन हामीले अनुरोध गरेका छौँ र विशेष गरेर जनताको भान्सालाई सबभन्दा प्रधान विषय भान्सालाई व्यवस्थित गर्नको लागि सरकारको उपस्थिति देखिनु पर्यो। त्यो विषयलाई आजको बैठकले प्रमुखताका साथ उठाएको छ। तत्काल यो विषयलाई सम्बोधन गर्नु पर्यो। खाद्य समयमा अहिले खेतीपातीको समयमा मलको अभावले गर्दाखेरि धेरै आक्रान्त छ। यसले भोलि खाद्य सङ्कट आउन सक्छ देशमा। अब यसमा यति मात्रै होइन, मल उपलब्ध गराउन नगर्ने मात्रै होइन, सरकारले भएका मल पनि कालोबजारी छ, सरकारको उपस्थिति देखिँदैन। सीमावर्ती क्षेत्रमा हाम्रो किसानहरू रहेका छन्, त्यहाँ लुटिएका छन्, पिटिएका छन्, त्यहाँ थुनिएका छन्। त्यसको बारेमा सरकार चाहिँ न देख्छ न सुन्छ। त्यसकारण किसानलाई केन्द्रित गरेर साना साना किसानलाई संरक्षण गर्ने नीति मात्रै होइन, उनको उत्पादनलाई संरक्षण गर्ने मात्रै होइन, व्यवस्था उनको बजारको पनि व्यवस्थाको ग्यारेन्टी गर्ने, मलको आपूर्तिलाई व्यवस्थापन गर्ने, त्यस्तै अनि सिँचाइको बारेमा पनि दीर्घकालीन सोच राख्दै यो विषयमा सरकारले ध्यान दियोस् भन्ने आपूर्ति प्रणाली व्यवस्थित गर्दै मललाई समुचित व्यवस्था गरोस् र दीर्घकालीन रूपमा स्वदेशमै पनि हामीले मल उत्पादन गर्ने नीति बनाउन सक्छौँ। त्यो विषयमा विशेष गरेर सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो आग्रह रहिआएको छ। त्यसका अतिरिक्त बजारमा अहिले महँगी व्यापक छ।
महँगीले गर्दाखेरि जनताको जीवन प्रणाली अस्तव्यस्त छ, कमजोर आय स्तर छ, जनता दिनभरि काम गर्छ, बेलुका खान सक्ने स्थिति छैन, बजार आकाशिएको छ, अनुगमन छैन, नियन्त्रण छैन। त्यसले गर्दा हरेक क्षेत्रमा जुन किसिमको असर परेको छ त्यो असर परेका कुरामा सरकारको अनुगमन मात्रै होइन, त्यसलाई प्रभावकारी रूपमा राहतका विषयहरूमा सरकारको ध्यान आकर्षण हामी गराउन चाहेका छौँ। आज विशेष गरेर जनताको जीवनसँग जोडिएका विषय आजको छलफलको प्रधान विषय हो। भोलि हामी राजनीतिक विषयमा, अधिवेशनका विषयमा, अरू विषयमा हामी भोलिका दिनमा प्रवेश गर्छौँ। आज जनतासँग सरोकार राख्ने विषय, जनताको जीवन प्रणालीसँग जोडिएका विषय हामीले उठाउनु पर्ने हाम्रो दायित्व पनि हो, जिम्मेदारी हो। त्यसैमा फोकस गरेर आज जनताकै विषयमा हामीले आजको बैठकले ध्यान केन्द्रित गरेको छ।